Hello and namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म साथी रैला रोका साथी रियाक्ट गर्न गइरहेको छु। So yeah, let's watch it. Before that, साथी भन्ने बित्तिकै हुन्छ नि, लाइक म बच्चैदेखि एकदमै साथीलाई एकदमै प्रायोरिटी दिने मान्छे हो क्या, एकदमै अहिले स्टिल पनि दिन्छु होइन। साथी भनेपछि मलाई चाहिँ के लाग्छ भने त्यो साथी वर्डै क्या प्रिसियस लाग्छ। अनि साथी भन्ने बित्तिकै उनीहरूको लागि जे पनि गर्न सक्छु, जे पनि गरिदिन्छु, गर्छु हुन्छ नि, उनीहरूको लागि म जहिले भइदिन्छु, स्ट्यान्ड लिन्छु खालको हुन्छ क्या मलाई। तर साथी एकदमै वाइजली चुज गर्नुपर्छ if you really want to have एउटा गुड बन्ड अनि लङ टर्म फ्रेन्डसिप हुन्छ नि, त्यो हुनलाई चाहिँ आफूले एकदम वाइजली चुज गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ I realize होइन। गड, साथी रहेछ। Let's listen it. So excited.
Rest in peace, my brother, I love you.
Tribute हो साथीको लागि भनेपछि।
Rest in peace, my brother, I love you. आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न, गफ गरौँ न। तर म आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न। तर म, तर म, तर म, कसरी बिर्सु म तँलाई, बिर्स्न सक्दिनँ म तँलाई। तँलाई थाहा छ त मेरो छाया जतिखेर पनि साँझ र बिहान जुनसुकै पनि टाइममा, तर मसँगै हुन्थ्यो ग्राइन्डमा। धुवा पनि पप्यास खाइदियो गोटी पनि एक फाइल, छैन गोजीमा पैसा थिए बाट लिएर आइज बाउको वालेटबाट चोरेर। अस्ति भर्खर फेरि गएँ म बोरा भरेर 5 किलोको चामल चोकमा गएर बेचिदिएँ 20 रुपियाँमा, आयो 100 रुपियाँ। किने दुइटा फाइल, एउटा तेरो लागि एउटा मेरो लागि, हुँदै वाइल।
5 किलो चामल बेचेर 100 रुपियाँमा, 20 रुपियाँ, 1 किलोको 20 रुपियाँहरू 100 रुपियाँमा 5 किलो बेचेर मान्छेहरू त्यो कुरामा डुबिसकेपछि कस्तो केही लाइक केही देख्दैन क्या होइन, अगाडि पछाडि हुन्छ नि है, त्यस्तो हुन्छ।
100 रुपियाँ किने दुइटा फाइल, एउटा तेरो लागि एउटा मेरो लागि, हुँदै वाइल। केटा अरू एकदम वाइल्ड वाइल पारा, you know how it goes। तँलाई मासाला बिर्से छैन। आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न सँगै। तर म ए आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न। तर म ए तर म अहिले हिँड्दैछु यो बाटो, साइडमा छैनस् त, हेरिरहेको छु माथि आकाशतिर म भगवान्लाई भन्छु चाँडै आउँदैछु नि म, साला त टेन्सन नगर।
लास्ट इयर चाहिँ मैले पनि मेरो आफ्नो एउटा क्लोज साथी चाहिँ गुमाएको थिएँ होइन, जो चाहिँ अलि मतलब मैले उसलाई धेरै साथ दिनुभन्दा नि उसले मेरो लागि चाहिँ मलाई चाहिँ धेरै साथ दिन्थ्यो हुन्छ नि, मलाई परेको बेला धेरै नै आइदिन्थ्यो, उसको लागि सकेसम्म भइदिन्थेँ होइन। It's very hard. बेला बेला चाहिँ त्यो कुराले एकदमै त्यो यस्तो हुँदो रहेछ क्या, भेट्न पाएँ नि भने नि प्लिज एकचोटि गर, एकचोटि भेट्न देऊ टाइपको हुँदो रहेछ क्या। तर सबैजना जानै पर्छ, एकचोटि भेट्न भेट त भइ नै हाल्छ।
लगाउनु पर्छ। म थिएन यस्तो पहिला, तँलाई पनि एकदम थाहा छ के के बात छ। तेरो याद मलाई हरेक दिन आइरहेछ, मलाई पक पक गरिरहेको छु। पास गर्दाखेरि मैले तँलाई सम्झिरहेको छु। छोडिसक्यो गोटी मैले खानलाई, छोडिसकेँ पर्स मैले चोरिन, छोडिसकेँ घरको चामल लग्न, छोडिसकेँ सबै कुराहरू म, तर तँलाई छोड्न मैले सकिनँ। साला कुरी बस, म पनि तँसँगै आउँछु ल। आइज गफ गरौँ साथी, छोडिदिएर ड्रग्स, छोडिदिएर गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न, सँगै गफ गरौँ न। तर म आइज पफ साथी, छोड्दै तेरो ड्रग्स, छोड्दै तेरो गोटी, आइज पफ गरौँ न, आइज गफ गरौँ न, तर म आइज गफ गरौँ म, तर म rest in peace my brother. म आउँदैछु चाँडै ल। Wait, wait, आकाश माथि बाहिर तल हेर मलाई, म हेर्छु माथि। Right out. But then I यस्तो पहिला। Shout out to Lazy Boy. Let's go, baby.
यत्तिको साथी चाहिँ चाहियो। They said you were gone, but I still talk to you in every song रे। ए, यत्तिको साथी चाहियो गाइस। यदि म मरेर गएँ भने मेरो एउटा साथीले चाहिँ मेरो लागि के ट्रिब्युट गरोस् भन्ने मेरो चाहना छ। या साथी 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 साथी, भ्यालु एभ्री वान्स प्रेजेन्स है। साथी हुनुन्जेल नै उनीहरूको प्रेजेन्सलाई चाहिँ भ्यालु गराओ गाइजहरू। कतिलाई चाहिँ पछि रियलाइज हुन्छ होइन, एभ्री वान मिस आफ्नो साथी of course. So it was really nice. मैले ढिला गरेँ रियाक्सन चाहिँ, अब यस्तै चलिरहेको छ लाइफ गाइजहरू। सो या, आजको लागि यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.